अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी कक्षा 3 को पाठ 3 मा रहेको सूर्योदयको देश संस्मरण पढ्न जाँदैछौँ। अघिल्लो हप्ताका कक्षाहरूमा हामीले संस्मरणलाई सस्वर वाचन गर्यौं, पढ्यौं, बुझ्यौं, व्याख्या पनि गर्यौं। तपाईहरूबाट सस्वर वाचन पनि भयो, गुरुआमाले पनि गर्नुभयो। अनि तपाईहरूलाई अप्ठ्यारो लागेका 50वटा शब्दहरू पनि गर्नुभयो होला घरमा है सबैजनाले। अहिले म अन्तिममा समय भयो भने तपाईहरूलाई सुनाउनु भन्छु। अब को कोले गर्नु भएको छ मलाई थाहा छैन है, गर्नु भएको छ भएको छैन, जसले गर्नु भएको छ तपाईहरूलाई धन्यवाद है। अनि त्यसपछि सुन्नुहोस् है, शब्द अर्थ पनि गरिसकेका छौँ हामीले, बुझिसकेका छौँ भने आजको विषयवस्तु के छ भने पाठ्ययोजना अनुसार छैन, तपाईहरूकै रुचि क्षमता अनुसार तपाईहरूले कति गर्न सक्नुहुनेछ त्यही अनुसार पढाएकी छु है। यसलाई मैले लेसन प्लान बनाएकी छैन, किनभने हप्तामा एउटा कक्षा हुन्छ है हाम्रो है, नेपाली हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरूको समयलाई हेरेर, तपाईहरूको उमेरलाई हेरेर, रुचि क्षमतालाई हेरेर कति गर्न सक्नुहुनेछ त्यही अनुसार मात्रै मैले तपाईँहरूलाई गृह कार्य दिन्छु। अनि विषयवस्तु यही हो भनेर तोकिएको छैन है। अहिले म जानकारी गराउँछु तपाईँहरूलाई। आज भने के पढ्ने रे? शब्द ज्ञानमा भएका कुराहरू है, शब्द ज्ञानमा भएका अभ्यासहरू छलफल गर्ने। सबै अभ्यास मैले गरिदिएको छैन, कुनै कुनै गरिदिएकी छु, कुनै चाहिँ तपाईँहरूलाई राखेकी छु है। तपाईँहरूले पनि त खोजेर गर्नु पर्यो संस्मरण होइन? संस्मरणको लागि कसरी गर्ने, संस्मरण लेख्दा के गर्नुपर्छ भनेर अघिल्लो हप्ता हामीले चर्चा गरिसकेका छौँ। शीर्षक चयन हुनु पर्यो, यात्राको क्रममा देखिएका कुरा लेख्नु पर्यो, हो कि होइन भन्नुहोस् त? अनि कुन समयमा लेखिएको थाहा पाउनु पर्यो, हो कि होइन भन्नुहोस् त?
हो गुरुआमा।
त्यही विषयवस्तु बनाइने होइन। अनि त्यहाँको परिचय, फाइदा बेफाइदाका कुराहरू सबै समेटेर लेखिने है। अनि यात्राको क्रममा देखिएका कुरा, अनुभव गरेका कुरा जस्ताको तस्तै लेखिने हो है संस्मरण भनेको। ल अब ढिला नगरिकन के गर्ने थाहा छ? के गर्ने?
पढाइ सुरु गर्ने।
पढाइ सुरु गर्ने। सबैजनाले बुझ्दै हुनुहुन्छ होला। अब भने म स्क्रिन सेयर गर्छु अनि मजाले बुझ्नुहुन्छ। शब्द ज्ञान पनि हामी गर्छौँ। ल ल स्क्रिन कता गयो खोज्दैछु म, खोज्दैछु। ल स्पर्श मन्जिल है। अब ल हेर्नुहोस् त, नेपाली श्रृङ्खला कक्षा 4 सूर्योदयको देश, ठाकुर बेलबासीले लेख्नु भएको संस्मरण अभ्यास छलफल। अभ्यास छलफलमा पनि हामी आज शब्द ज्ञान गर्छौँ। ल शब्द ज्ञान गर्छौँ। भाइ बहिनीहरू पढिसकेका छौँ, मैले चाहिँ एकै ठाउँमा राखेकी छु के सजिलो हुन्छ भनेर। तपाईँहरूलाई प्रश्न उत्तर गर्दाखेरि यो प्रश्नको उत्तर यहाँनिर पाइन्छ है भाइ बहिनीहरू भनेर भन्न सजिलो हुन्छ नि त, त्यही कारणले गर्दाखेरि मैले राखिदिएँ कि है। अब यता हेर्नुहोस् त, यो हामीले पढिसकेका छौँ, अभ्यास पनि गरिसकेका छौँ, सस्वर वाचन पनि गऱ्यौँ। आज चाहिँ हामी शब्द ज्ञान गर्छौँ, अभ्यासको पनि शब्द ज्ञान गर्ने है त। देख्नु भएको छ होला सबैजनाले, देख्नु भएको छ? ल म पढ्छु है, म पढ्छु, तपाईँहरू सुन्ने मात्रै काम गर्नुहोस् है आज।
छ।
ल अभ्यास भनेर दिएको छ, शब्द ज्ञान छ। तपाईँहरू पनि आफ्नो किताब अगाडि राख्नुहोस्, सिसा कलम झिक्नुहोस् अनि चिन्ह लगाउनुहोस्। जुन जुन नम्बर गरियो त्यो चाहिँ के गर्ने त, चिन्ह लगाउँदै जाने। अप्ठ्यारो लागेको ठाउँमा गुरुआमा मैले बुझेन भन्ने हो। ल अब हेर्नुहोस् त, तलका प्रश्न, माफ गर्नु होला, प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, तलका शब्दहरू है, तलका शब्दहरू शुद्धसँग उच्चारण गर्नुहोस् भन्ने छ।
गुरुआमा।
अब कसले पढ्ने यो? म पढ्छु भन्नुहोस् त, म नाम भन्दिनँ, मैले भन्दा नि तपाईँहरूले पढ्नुभयो भने राम्रो हुन्छ। एकपटकमा उच्चारण इसिका हो।
गुरुआमा, म पढ्छु। हो गुरुआमा।
ल म पढ्छु पहिला अनि तपाईँ पढ्नुहोस् है, अरूले पनि राम्रोसँग उच्चारण सुन्नु पर्यो है। सबैजनाले स्पर्श, सुनिभा अनि सुअन, मन्जिल है, जो जो हुनुहुन्छ एकदमै ध्यान दिएर सुन्नुहोस् है। विमानस्थल दुई पटक पढ्ने के आएन भने विमान भन्ने अनि स्थल भन्ने है। क्यामेराम्यान, क्यामेरा अनि म्यान है। प्राकृतिक विपद है, प्राकृतिक, कृतिक भनेर यसरी पढ्नुहोस् क्या, प्राय एकचोटि भन्नुहोस् अनि कृतिक भन्नुहोस् है। विपद, भावविहल, भावविहल, उद्धार, उद्धार, पुनर्निर्माण, पुनर्निर्माण। ल इसिका पढ्नुहोस् त, इसिकाले पढ्नुहुन्छ, सबैजना सुन्नुहोस् है। अनि
विमानस्थल, विमानस्थल, क्यामेराम्यान, प्राकृतिक विपद, भावविह्वल, उद्धार, पुनर्निर्माण।
ल धन्यवाद। अब म चाहिँ एकपटक सुहनलाई पढ्न लगाउँछु है त। सुहन, घरमा कति तपाईँले अभ्यास गर्नुहुन्छ? ल पढ्नुहोस् त एकपटक। गुरुआमाले भनिदिनुहुन्छ है, बुझेन भने मलाई आएन भन्नुहोस् बरु। सुहन, सुहन आवाज आएन त। सुहन खै त सुहन? हामी यसरी छलफल गर्दै पढ्यौँ भने, कक्षामा जस्तै पढ्यौँ भने बुझिन्छ है। ल ठिक छ।
म्याम सुवनले लिभ गरिछ।
हो किन सोध्छ भनेर हो कि नेट सेट समस्या भएर हो कि डर पो लाग्छ हो मलाई त आजकल। अनि छ नि, को हुनुहुन्छ? प्राप्ति हुनुहुन्छ हो? प्राप्ति, प्राप्ति।
हजुर गुरुआमा।
ल प्राप्तिले चाहिँ त्यो उच्चारण गर्ने पढ्नुहोस् त। आएन भने गुरुआमा मलाई आएन भन्नुहोस्, आउँछ भने खरर पढ्नुहोस्। ल
विमानस्थल,
क्यामेराम्यान
क्यामेराम्यान, प्राकृतिक विपद।
भन्नुहोस्।
गुरुआमा यो के?
कुन प्राकृतिक विपद अनि भावविहल,
भावविह्वल,
उद्धार,
उद्धार,
पुनर्निर्माण,
पुनर्निर्माण।
पुनर्निर्माण। ल ठिक छ, पुनः हजुर
गुरुआमा म पढ्छु।
को हो?
गुरुआमा म सुयोग।
सुयोगलाई एकपटक पढ्नुहोस् अनि हामी दोस्रो प्रश्न गर्ने।
विमानस्थल, क्यामेराम्यान, प्राकृतिक विपद, भावविह्वल, उद्धार, पुनर्निर्माण।
पुनर्निर्माण है। ल ठिक छ है। अब यता जानुहोस्, 2 नम्बरमा हेर्नुहोस् त सबैजनाले माथिका शब्दहरू सफा अक्षरमा आफ्नो कापीमा 3-3 पटक सार्नुहोस् है। यो यसैलाई चाहिँ 3 पटकसम्म सार्ने। ल यसैलाई के गर्ने? 3 पटकसम्म सार्ने।
गुरुआमा।
पाठहरू छ नि हामीसँग, हेर्नुहोस् न यति धेरै पाठ छ नि, यहीँबाट चाहिँ तपाईँहरूलाई राखिदिएको हो क्या, बुझ्नुभयो? त्यसरी राखिदिएको हो नि यो उच्चारण गर्ने पनि है। अनि माथिका शब्दहरू सफा अक्षरमा विमानस्थललाई पनि 3 पटक, सबैलाई 3 पटक सार्नुहोस् है आफ्नो कापीमा। ल बुझ्नु भएको छ, यो त गरिसकेका छौँ नि त हामीले अरू अरू पाठमा। 3 नम्बरमा हेर्नुहोस्, तलका शब्दहरूको अर्थ लेख्नुहोस् भनेर दिएको छ। यो चाहिँ मैले अब तपाईँहरूलाई माथिबाटै लिएर आएर देखाइदिएको है, किनभने सजिलो होस् भनेर। र सम्पन्न भन्ने छ, स्मरण गर्नुहोस् है, हरेक कुराले पुगिसरी धनी है। सम्पन्न भनेको धनी, जे चाह्यो पनि पुगेको। अर्थक्वेक मेमोरियल भन्ने छ, भूकम्प स्मारक भुइँचालोमा भएको क्षति सम्झाउने चिज। सूर्योदय भनेर दिएको छ, घाम झुल्केको अवस्था। सबैजना देख्नु भएको छ है, सबैजना देख्नु भएको छ होला। अनि अर्को हेर्नु, सुरक्षा शिक्षा भन्ने छ, सुरक्षाका लागि दिइने शिक्षा। अनि चैते भनेर दिएको छ, बुद्धको नाममा बनाइएको मन्दिर, गर्व भनेको घमण्ड। अरू पनि छन् गर्नुपर्ने है। यसरी सम्झनुहोस् है। 3 नम्बरको चाहिँ अर्थ लेख्ने हो। अर्थ लेख्नेहरू छ नि निलो अक्षरमा लेखिएको, तपाईँहरूलाई चाहिँ गर्नुपर्ने हो। अनि गुरुआमाले माथि माफ गर्नु होला, शब्द अर्थबाट चाहिँ कपी गरेर यहाँ राखिदिएकी छु, किनभने तपाईँहरूले देख्न सक्नुहुनेछ, पछि गर्न सक्नुहुनेछ अनि पढ्नुहुन्छ होला भनेर चाहिँ लेखिदिएको है। ल अब हेर्नुहोस् त 4 नम्बरमा वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। एकपटक हेर्नुहोस् है।
वाक्यमा प्रयोग गर्नुहोस् छ। विपद व्यवस्थापन भनेको कसरी वाक्यमा प्रयोग गर्ने हेर्नुहोस् है। मैले विपद व्यवस्थापनको धेरै जान्ने मौका पाएँ। अब संस्मरण पढ्नुभयो नि, अनि विपद व्यवस्थापन भनेको के हो? त्यहाँ तपाईँहरूले जापानमा सरकारहरूले चाहिँ के गर्थ्यो त? विपद व्यवस्थापन पहिल्यै गर्थ्यो नि, भूकम्प जानुभन्दा पहिल्यै, सुनामी जानुभन्दा पहिल्यै अब मानिसहरूलाई कस्तो ठाउँमा व्यवस्थापन गर्ने, के के कुरा चाहिन्छ भनेर चाहिँ व्यवस्थापन गर्दो रहेछ क्या जापानमा। ठाकुर बेलबासीले थाहा पाएको कुरा होइन, लेख्नु भएको कुरा हो कि होइन भन्नुहोस् त? पाठमा त्यही भनेको छैन? छ नि, हो कि होइन भन्नुहोस् त? हो, छ नि। ध्वस्त हुनु भन्ने छ, हेर्नुहोस् त। भूकम्पले गर्दा जापानको कोबेई सहर ध्वस्त भएको थियो। भूकम्पले गर्दा जापानको कोबेई सहर के भएको थियो? ध्वस्त भएको थियो।
ध्वस्त भएको थियो।
ल अब अभिवादन गर्नु भन्ने छ, मैले गरिदिएको छैन है। अब तपाईँलाई सोध्छु म, अब म सोध्छु है, कसलाई सोध्छु भन्दा प्राप्ति हुनुहुन्छ? प्राप्तिलाई अघि सोधेको है मैले।
गुरुआमा।
सुनिबालाई सोध्छु है त। सुनिबा, अभिवादन गर्नु भन्ने छ। यो अभिवादन भन्ने शब्द त हामीले सुनिरहेको कुरा हो। हामीले हरेक पटक विद्यालयमा आउँदा हाम्रा गुरुबा गुरुआमाहरूलाई हामीले अभिवादन गर्थ्यौँ हो, नमस्कार गर्थ्यौँ, हो कि भन्नुहोस् त? आफूभन्दा ठुलालाई हामीले गर्छौँ नि सत्कार, अभिवादन गर्नु भनेको त्यही हो। अब त्यही अभिवादन गर्नुलाई हामीले कसरी चाहिँ वाक्यमा प्रयोग गर्ने ल भन्नुहोस् त? वाक्यमा प्रयोग गरेर सुनाइदिनु सबैजनालाई आउँछ? हेर्नुहोस् त, अभिवादन भन्ने छ। खै सुनिबाले मेरो आवाज सुन्नु भएको छ भएको छैन भन्नुहोस् त? सुनिबा के भयो?
गुरुमा,
सुन्नु भएको छ है? के हो त ल भन्नुहोस् त, वाक्यमा प्रयोग गर्नुहोस् न त।
सबैजनालाई अभिवादन गर्नुपर्छ।
के रे अझै ठुलो स्वरले पढ्नुहोस् त, भन्नुहोस् त।
हामीले सबैजनालाई अभिवादन गर्नुपर्छ।
हामीले आफूभन्दा ठुलालाई के गर्नुपर्छ? अभिवादन गर्नुपर्छ भन्दा नि हुन्छ। हामीले सबैलाई भन्दा पनि अब हामी आफूभन्दा ठुलालाई चाहिँ अभिवादन गर्नुपर्छ है। अभिवादन भने नमस्कार जस्तै त हो नि है। ल अपमानित भनेर दिएको छ। जापानमा काम नगर्ने मानिस अपमानित हुँदो रहेछ है। जसले काम गर्दैन नि, जसले काम गर्दैन नि, जापानमा चाहिँ, जापान देशमा चाहिँ अपमानित भनेको नराम्रो हुन्छ नि, नराम्रो मान्दा रहेछन् क्या त्यहाँको मानिसले। त्यही भएर सबैजनाले के गर्दा रहेछन् त? काम गर्दा रहेछन् हो त्यहाँको मानिसहरू। अनि त्यो ठाउँ विकास पनि भएको छ नि, नेपाल जस्तो छैन भनेर ठाकुर बेलबासीले संस्मरणमा भन्नुभएको छ नि है। नागरिक भनेर अर्को छ, हेर्नुहोस् त, नागरिक भनेर कसले भन्नुहुन्छ है? म त सोध्दिनँ, नाम भन्दिनँ, अब जसलाई आउँछ उसले मलाई आउँछ भन्नुहोस्। यो भनेको तपाईँहरूले जान्ने, बुझ्ने अनि बोल्ने समय हो। ल भन्नुहोस् त, कसले भन्ने? नागरिक भन्ने छ। ल पढ्नुहोस् न त एकजनाले। नागरिक भनेको नागरिकको वाक्यमा प्रयोग गर्नुहोस् त।
म्याम म भनौँ।
को भन्नुहोस् त, नाम पनि भन्नुहोस् त, कसले भन्ने?
खुसी।
खुसी, ल भन्नुहोस्।
हामी नेपाली नागरिक हो।
हामी नेपाली नागरिक हौँ। हामी भएपछि हौँ हुन्छ है, बहुवचन हो नि त हामी, त्यही कारणले गर्दाखेरि हौँ भन्नुपर्छ। अनि क्रिया पनि त्यही अनुसार राख्नुपर्छ। म नेपाली नागरिक हुँ, म भन्दा चाहिँ आफू भन्दा चाहिँ म नेपाली नागरिक हुँ भन्नु पर्यो। यदि हामी हो भने चाहिँ हौँ भन्नुपर्छ है। म लेख्दिनँ है अहिले यहाँ, मैले लेख्दिनँ पनि सक्थेँ यहाँ तपाईँहरूलाई होइन, तर लेख्दिनँ, तपाईँले घरमै अभ्यास गर्नुहोस् है। सचेत हुनु भन्ने छ अर्को, कसले भन्नुहुन्छ ल? सचेत गर्नेको वाक्यमा प्रयोग कसले गर्नुहुन्छ ल भन्नुहोस् त?
म गर्छु गुरुआमा।
गुरुआमा म।
ल सबै सचेत हुनुको वाक्यमा प्रयोग एकजनाले मात्रै भन्दा हुँदैन के, जुन धेरै वाक्यमा प्रयोग गर्न सकिन्छ। म भनेर पहिला कसले भन्नुभयो ल भन्नुहोस्?
मैले गुरुआमा।
गुरुआमा मैले।
ल भन्नुहोस् त,
गुरुआमा मैले।
मैले गुरुआमा।
नाम के भन्नु, नाम भन्नुहोस् न, भइगयो त।
स्पर्श। गुरुआमा स्पर्श।
स्पर्श, ल भन्नुहोस्।
म कोरोनाबाट सचेत हुन्छु।
म कोरोनाबाट सचेत हुन्छु। कोरोना लाग्नबाट हामी सचेत हुनुपर्छ। अलि भाषा नि मिलाउनु पर्छ है। हामीले कोरोना भाइरस लाग्नबाट बच्नुपर्छ। हामी कोरोना भाइरस लाग्नबाट बच्नुपर्छ अथवा लाग्नुबाट बच्नको लागि सचेत हुनुपर्छ भन्दा पनि भयो है। अझै कसले भन्ने, अझै कसले के भन्ने? अर्को पालो, अर्कोको पालो। ल
गुरुआमा, म मन्जिल।
मन्जिलले भन्नेले, ल मन्जिल भन्नुहोस् त।
हामी भूकम्प आउँदा सचेत हुनुपर्छ।
हो, हामी भूकम्प आउँदा सचेत हुनुपर्छ। हामी भूकम्प जानुभन्दा पहिल्यै सचेत हुनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? व्यवस्था मिलाइराख्नुपर्छ होइन? डराउनु हुँदैन, आत्तिनु हुँदैन, त्यस्ता कुराहरूमा के हुनुपर्छ?
गुरुआमा।
सचेत हुनुपर्छ, हो कि होइन? यसरी लेख्नुहोस्।
हो गुरुआमा।
अझै अरू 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 बाँकीमा कसले भन्ने ल भन्नुहोस् त।
गुरुआमा, गुरुआमा, अस्ति रात बिहान 5 बजे त ऊ भूकम्प आएको थियो।
आएको थियो त नि, त्यही त। ल थाहा पाएँ नि मैले पनि। ल ठिक छ, यसरी गर्न सक्नुहुनेछ है। घरमा सबैजना 4 नम्बरको वाक्यमा प्रयोग गर्नुहोस् है। अहिले अलिअलि मैले गरिदिएकी छु। अब 5 नम्बरमा हेर्नुहोस्, क तलको वाक्यलाई शुद्ध पारेर सार भन्ने छ, सार्नुहोस् है घरमा। उनीहरू भन्ने छ, हात हल्लाउँदै भन्दै थिए, यहाँ सिकेका सबै कुरा नेपालमा सिकाउनु है भनेर। अब यो कहाँ खोज्ने थाहा छ तपाईँहरूलाई? यहाँ हेर्नुहोस् त, तपाईँहरूको पाठको अन्तिममा हेर्नुहोस्, यहाँ हात हल्लाउँदै भन्दै थिए, यहाँ सिकेका सबै कुरा नेपालमा सिकाउनु है। यो पाठको संस्मरण पाठको अन्त्यमा हेर्नुहोस् त, सिसा कलमले तपाईँहरूले लगाउनुहोस् त, चिन्ह लगाउनुहोस् त, थाहा पाउनुभयो?
एकछिन गुरुआमा कहाँनिर?
गुरुआमा।
हो, किताबमै छ यसको उत्तर पनि। ल लगाउनु भयो। अब हेर्नुहोस् त ख नम्बरमा, ख नम्बरमा जानुहोस्।
कहाँ
अब तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनुहोस् है। एकमा हेर्नुहोस् त, हजुर
कहाँ गुरुआमा? हेरे गुरुआमा लास्टमा।
अन्तिममा छ, अन्तिममा छ है। शुद्ध नेपाली बोल्नुहोस् है।
त्यहाँदेखि कहाँ थिएँ गुरुआमा त्यसमा?
पाठको अन्तिममा देख्नु भएको छैन, अघि देखाएको होइन? ल हेर्नुहोस् त यहाँनिर, यहाँ देख्नु भएको छ, यहाँ हात हल्लाउँदै भन्दै थिए, यहाँ सिकेका सबै कुरा नेपालमा सिकाउनु है।
हो गुरुआमा देख्यो।
ल यसरी सिक्ने हो नि त है, यो हो नि त तरिका। ल 5 नम्बरको पनि भयो, 5 नम्बरको क भयो। अब ख हेर्नुहोस् त, तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनुहोस् भन्ने छ। निदाउनु त भएको छैन नि, एकपल्ट भिडियो अन गर्नुहोस् त, कहाँ कहाँ के के गर्दै हुनुहुन्छ म हेरिहाल्छु।
छैन गुरुआमा।
निदाउनु त भएको छैन कोही पनि, अल्छी लागेको छ, अभ्यास गर्नु पर्यो भनेर।
छैन गुरुआमा।
आधीभन्दा बढी त गुरुआमाले गरिदिनु भएको छ।
होइन गुरुआमा।
ल प्राप्ति, स्पर्श, सुयोग, सनम, सुनिबा, मन्जिल सबैजना हुनुहुन्छ, धेरै पढ्नुभयो तपाईँहरूले है। ल अब ठिक छ। इसिका चाहिँ कति अँध्यारो ठाउँमा बस्नु भएको नि। ल म फेरि स्क्रिन सेयर गर्छु है, कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्छ भाइ बहिनीहरू भनेर हेरेको, फेरि निदाउनु भएको छ कि अल्छी लागेको छ कि भनेर जगाउन खोजेको है। ल अब चाहिँ फेरि स्क्रिन सेयर गर्छु अनि पढाइहाल्छु, बाँकी भएको पढ्ने। कहाँ छ स्क्रिन? अब हामी ल तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनुहोस् भन्ने छ, देख्नु भएको छ होला सबैजनाले। हेर्नुहोस् त त्यहाँ गर्व छ, गर्व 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 भन्ने छ। अब कुन चाहिँ ठिक हुन्छ होला, मलाई त थाहा छैन। ल हेर्नुहोस् त कुन ठिक हुन्छ, यो चाहिँ गर्व होइन, गुरुआमाले ठिक लगाइदिनु भएको छ यसमा चाहिँ। हेर्नुहोस् 2 नम्बरमा हेर्नुहोस् त, असङ्ख्य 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 छ। हेर्नुहोस् त यो यी नम्बरको तपाईँहरूको किताबमा 1 नम्बरको अ को हेर्नुहोस् त यहाँ लगाउनुहोस् आमा, 2 नम्बरको ई है रस्व ईमा लगाउनुहोस् है यसमा। 3 नम्बरमा भ्रमण भ्रमण भ्रमण, भ्रमण। हेर्नुहोस् त 3 नम्बरमा हेर्नुहोस् त, यो लगाउनुहोस् है आ नम्बरको। अनि 4 नम्बरमा हेर्नुहोस् अ सुरक्षा शिक्षा, सुरक्षा शिक्षा। अब पढ्दा उस्तै सुनिन्छ हैन, तर यहाँनिर शुद्ध चाहिँ कुन हो? अ नम्बरको है, सुरक्षा शिक्षा। लगाउनु भयो सबैजनाले? मन्जिलले लगाउनु भयो? मन्जिल लगाउनु हो?
Yes, ma'am.
ल ठिक छ, लगाए गुरुआमा भन्नुहोस् है, यस भन्दा पनि। 6 नम्बरमा हेर्नुहोस् त एकपटक, तलका शब्द र अर्थका बीचमा जोडा मिलाउनुहोस्। अब हेर्नुहोस् है, सुनामी भनेर दिएको छ, समुद्री आदि, जोखिम भनेको खतरा, अनि असङ्ख्य भने धेरै, भावविह्वल भनेको के हो त? सुमन, भावविह्वल भनेको के रहेछ त्यसो भएदेखि?
दुखित।
दुखी, दुखी।
गुरुआमा दुखित।
ल ठिक छ। अर्को गर्व भनेको छ हेर्नुहोस् त, घमण्ड हैन। नागरिक छ जनता है, नागरिक भनेको जनता है। तपाईँ हामी टोली भनेको के रहेछ? स्पर्श टोली समूह।
समूह। समूह।
ल यसरी गर्नुहोस् है घरमा जोडा मिलाएर है। ल सकियो, सजिलो सजिलो छ, तपाईँहरू त गर्नु सक्नुहुनेछ, आठो हुनुहुन्छ नि त। अब 7 नम्बर बाँकी भयो है, 7 र 8 बाँकी। ल 7 र 8 बाँकी है, आउनुहोस् है, 8 गइहाल्यो, 7 र 8 बाँकी हो। ल हेर्नुहोस्, तल दिएको पाठको अनुच्छेद पढ र दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ है।
हो गुरुआमा।
20 वर्ष अघिको विनाशलाई ताजा बनाउन कोबेमा विशाल अर्थक्वेक मेमोरियल निर्माण गरिएको छ।
Real earth.
निर्माण गरिएको छ। के भयो स्क्रिन? है, यसलाई म मिलाउँदैछु है, ठुलो बनाएर हेरौँ है। 7मा हेर्नुहोस् है, सबैजनाले 7 नम्बरमा हेर्नुहोस्, किताबमा भिडियो पनि अन गर्नुहोस्। 20 वर्ष अघिको विनाशलाई ताजा बनाउन कोबेमा विशाल अर्थक्वेक मेमोरियल निर्माण गरिएको छ। मेमोरियलमा वार्षिक 20,000 भन्दा बढी जापानी विद्यार्थी भ्रमण गर्दा रहेछन्। भूकम्प र सुनामीका बारेमा जापानका ससाना नानी बाबुहरूलाई धेरै ज्ञान दिएको रहेछ। उनीहरूलाई स्कुलमा प्राकृतिक विपदका बेला कसरी जोगिने भन्ने सुरक्षा शिक्षा दिइँदो रहेछ। ल हेर्नुहोस् त के रहेछ, 20 वर्षको विनाशलाई, 20 वर्ष अघिको विनाशलाई ताजा बनाउन तपाईँहरूकै संस्मरणको एउटा अनुच्छेद हो है यो। कोबेमा विशाल अर्थक्वेक मेमोरियल निर्माण गरिएको छ। मेमोरियलमा वार्षिक 20,000 भन्दा बढी जापानी विद्यार्थी भ्रमण गर्दा रहेछन्। भूकम्प र सुनामीका बारेमा जापानका ससाना नानी बाबुहरूलाई धेरै ज्ञान दिएको रहेछ। उनीहरूलाई स्कुलमा प्राकृतिक विपदका बेला कसरी जोगिने भन्ने सुरक्षा शिक्षा दिइँदो रहेछ। अब हेर्नुहोस् क नम्बरमा माथिको अनुच्छेदबाट 5वटा नाम शब्द टिप्नुहोस्। अब कुन हुन्छ नाम? नाम त हो नि यो कोबे हो, अनि त्यसपछि जापान होइन, जापानी भन्ने हुँदैन, जापान हुन्छ नाम। अनि भूकम्प पनि नाम हो कि होइन भन्नुहोस् त? स्कुल पनि नाम हो, जापान पनि हो।
म्याम,
हजुर
सुनामी पनि नाम हो।
नाम हो। ल अनि माथिको अनुच्छेदबाट 5वटा यस्तो रेफ लागेका शब्दहरू टिप्नुहोस् है। रेफ लागेको है, र हुन्छ नि, जस्तै वर्ष, कोबे, अर्थक्वेक, अनि कहाँ छ विद्यार्थी, अनि कहाँ छ, यसरी टिप्ने है, जति छ त्यति टिप्ने। ल यसरी टिप्नुहोस् ल, सक्नुहुन्छ?
निर्माण।
सकिन्छ होला।
सकिन्छ गुरुआमा।
ल अब अर्को नम्बर जाउँ ल, ढिला नगरी यो सक्नुहुन्छ तपाईँहरूले।
सकिन्छ गुरुआमा।
ल नाम शब्द टिप्ने अनि त्यसपछि रेप लागेका र लागेका शब्दहरू टिप्ने है। 8मा हेर्नुहोस् त, तलका उल्टो पाल्टो अक्षरलाई मिलाएर शब्द बनाऊ। यसलाई मैले लेखिदिएको भए नि हुन्थ्यो, तर तपाईँहरूले गर्न सक्नुहुनेछ भनेर लेखिदिएको है। गर्न सक्नुहुन्छ सबैजनाले? सक्नुहुन्छ होला? ल ठिक छ।
गुरुआमा।
8 नम्बरमा हेर्नुहोस् त, तलका उल्टो पाल्टो अक्षरलाई मिलाएर शब्द बनाऊ
गुरुआमा कति पेज नम्बर हो?
है। पेज नम्बर मैले किताब ल्याएको छैन आज होइन, हेर्नुहोस् त्यहाँनिर तपाईँहरूले। 7 8 शब्द ज्ञानकै 7 नम्बर अनि 8 नम्बर। म 1 2 3 4 5 6 7 सक्यो। अब 8 नम्बरमा जाँदैछु। हेर्नुहोस् शब्द ज्ञान क्या है, तलका उल्टो पाल्टो अक्षरलाई मिलाएर शब्द बनाउनुहोस्। जस्तै नपाजा भन्ने छ, जापान हो है। जा पा न देख्नुभयो, जा पा न जस्तै है। चिओ चु भन्ने छ, ओ चुची, ओ चुची सहर है। अनि सनाबी विनाश हो, यो समुद्र हो है। मुसद्र, समुद्र लेख्नुहोस् तपाईँहरूले, समुद्र। अनि र का र स छ।
मेरो छैन।
तपाईँहरूको 8 नम्बरमा छ, सबैको हुन्छ, किन हुँदैन?
संस्कार।
के हो त्यो? र का र स चाहिँ के हुन्छ त्यसको चाहिँ?
संस्कार।
संस्कार होइन। इसिका के हुन्छ?
सरकार।
सरकार। धन्यवाद। माथिको मुसद्र चाहिँ के हुन्छ?
समुद्र।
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 ल सबै आयो। को को हुनुहुन्छ है त अब है? को कोलाई म नाम चाहिँ सरर पढ्छु है, पालो नआए पनि तपाईँलाई सोध्ने पालो नआए पनि। इसिका हुनुहुन्छ, प्राप्ति, स्पर्शले पनि भनिसक्नुभयो, खुसी बोल्नु भएको छैन है। खुसी बुझ्दै हुनुहुन्छ? खुसीले बुझिरहनु भएको छ?
छ।
ल गुड, राम्रो छ है, धन्यवाद। मन्जिलको पालो आयो। मोहित, मोहितले नि बुझ्दै हुनुहुन्छ? मोहित? ल ठिक छ। सनम, सनमले नि सायद बुझ्दै हुनुहुन्छ होला है, आवाज सुनिएको छैन। सुनिभाले त सुन्दै हुनुहुन्छ होला है, सुनिभाको नि पालो सकियो। ल सुयोग नेउपाने, सुयोगले पनि अघि भन्नुभयो, बुझ्नु भएको छ सबैजनाले? केही छ यो पाठमा नबुझिने केही छ भने भन्नुहोस्। छ?
छैन गुरुआमा।
छैन है।
छैन गुरुआमा।
अब हामी भिडियो अन गरेर अनि छलफल गर्छौँ है।
सबै बुझेँ।
यो चाहिँ घरमा तपाईँहरूले गृह कार्य गर्नुहोस्, म आज नभए नि भोलि तपाईँहरूलाई पठाइदिन्छु है मेसेन्जरमा है। ल अरू बाँकी भएको चाहिँ अर्को हप्ता पढ्ने है। पढाइ लेखाइ सिप है, अनुच्छेद पढेर उत्तर दिने, व्याकरण सिप, सृजनात्मक अभ्यास हामी पछि गर्छौँ है। सामान्य ज्ञान अर्को कक्षामा गर्छौँ। आजलाई यति नै।
हुन्छ गुरुआमा।
केही छ सोध्नु पर्ने यस पाठमा भने भन्नुहोस् त।
छैन गुरुआमा।
छैन।
हुन्छ गुरुआमा।
गुरुआमा।
ल यसलाई म यसरी नै स्टप गरिदिएँ।
छैन गुरुआमा।
सबैजनाले भिडियो अन गर्नुहोस् अनि कुराकानी गर्ने। ल केही छ? आउँछ है सबैजनालाई,
छैन गुरु।
घरमा पुरै गर्न सक्नुहुनेछ है। अब घरमा गर्नुहोस् ल, राम्ररी गर्नुहोस्, पढ्नुहोस् है।
हुन्छ गुरुआमा।
ल अरू केही छ सोध्नुपर्ने भने भन्नुहोस्। बुझ्नु भएको छ?
छैन गुरुआमा।
म सोध्छु है।
बुझेछ गुरुआमा।
खुसी, खुसी, खुसीलाई म प्रश्न सोध्छु है एउटा। खुसी, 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 गर्वको शब्दार्थ भन्नुहोस् त, सम्झिनु भएको छ? गर्व,
घमण्ड।
घमण्ड हो। अब एकजनालाई सोध्छु अझै, सम्पन्नको विपरीतार्थक शब्द के हुन्छ? स्पर्श। सम्पन्न, स्पर्श, सम्पन्न आएन? मन्जिल, ल सम्झिँदै गर्नुहोस् है।
हजुर गुरुआमा।
के हुन्छ बाबु? ल भन्नुहोस् त।
गुरुआमा हजुरले के भन्नुभएको?
सम्पन्नको विपरीतार्थ शब्द के हुन्छ भनेको?
विपन्न।
होइन, त्यो विपरीतार्थ भयो होइन, शब्दार्थ चाहिँ के हुन्छ भनेको? सम्पन्न विपन्न चाहिँ विपरीतार्थ शब्द भयो।
धनी।
पुगिसरी धनी।
सबै कुराले पुगिसरी धनी।
ल अब म तपाईहरुलाई अब के सोधौँ भने स्पर्श
गुरुआमा।
नागरिकको वाक्यमा प्रयोग गर्नुहोस् त।
गुरुआमा मिनिङ भन्नु न, मिनिङ पहिला।
नागरिक भनेको सिटिजन हो के इङ्ग्लिसमा, त्यसको चाहिँ वाक्यमा प्रयोग गर्ने, सेन्टेन्स बनाउने के।
हामी यो देशका नागरिक हौँ।
अलि शुद्ध पढ्नुहोस् त, भन्नुहोस् त।
हामी यो देशको नागरिक हौँ।
हुँ होइन नि, हामी यो देशका नागरिक हौँ, हामी यो देशका नागरिक हौँ है, यसरी। अथवा म यो देशको नागरिक हुँ है, यसरी भन्ने। ठिक छ। अब नाम शब्द अझै हामी व्याकरणमा पनि पढ्नेछौँ होइन, अझै यसलाई मिलाएर पढ्नेछौँ। ध्वस्त हुनुको वाक्यमा प्रयोग कसले गर्नुहुन्छ ल भन्नुहोस् त,
गुरुआमा म
भन्नुहोस् ल।
ध्वस्त भूकम्पले जापानमा ओचुची ध्वस्त बनाएको थियो।
बनाएको थियो। ल ठिक छ। अब एउटा शब्द अर्थ सोध्छु है। असङ्ख्यको शब्द अर्थ कुन हुन्छ? असङ्ख्य
धेरै।
धेरै। अनि नागरिकको के हुन्छ?
हामी यो देशका नागरिक हौँ।
होइन होइन, वाक्यमा प्रयोग गर होइन, शब्द अर्थ चाहिँ
जनता।
जनता।
जनता। गर्व,
घमण्ड।
घमण्ड।
भावविह्वल, भावविह्वल, भावविह्वल,
घमण्ड।
चिन्तित।
दुखित,
दुखित।
दुखित, चिन्तित।
दुखित।
सुनामी भने भन्नुहोस् त अन्तिममा ल, सुनामी भनेको के हो?
समुद्र
समुद्री आँधी।
समुद्र आदि।
ल सबैजनालाई
आदि।
समुद्र आदि।
आयो, सबैजनालाई आयो। गृह कार्य चाहिँ शब्द ज्ञानको 1 2 3 4 5 6 7 8 गर्न सक्नुहुनेछ है। मैले चाहिँ यसलाई आज अथवा भोलि पठाइदिन्छु स्क्रिन होइन, सर्ट गरेर सबैजनालाई पठाइदिन्छु, गर्नुहोला। गृह कार्य थाहा पाइयो है। 50वटा शब्द पनि लेख्नुभयो होला है सबैजनाले, घरमा अभ्यास गर्नुभयो होला है, गर्नुहोस् है। ल अहिलेसम्म पढेको ल लेख्नु भएको छ भने राम्रो, धन्यवाद।
गुरुआमा मैले लेखेको छ।
जसले लेख्नुभयो सबैलाई धन्यवाद। तपाईँहरूले जान्ने हुनुभयो, तपाईँहरू नै जान्ने हुनुभयो जस्तो लाग्यो है। अब चाहिँ ल केही छ सोध्नुपर्ने आज पढाएको विषय भने भन्नुहोस्, नबुझेको
छैन गुरुआमा।
प्राप्ति नचली बस्नुहोस् न, छैन हो, सबैले बुझ्नुभयो।
छैन गुरुआमा।
त्यसो भएदेखि आजको कक्षा यहीँ अन्त्य गर्ने हुन्छ। बाई बाई गर्नुहुन्छ सबैजना, नमस्ते।
हुन्छ।
नमस्ते गुरु।
नमस्ते
गुरुआमा
नमस्ते।
हजुर,
नमस्ते गुरुआमा।
Bye bye.
5 र 6 को बुकमा गर्ने हो।
बुकमा होइन, कापीमै गर्नुहोस् है, कापीमै राम्रोसँग सिसा कलम तास्नुहोस् अनि गर्नुहोस्, अक्षर राम्रो बनाएर सबैजनाले है। ल
हुन्छ गुरुआमा।
ल नबुझेको कुरा त फेरि हामी मेसेन्जरमा पनि गर्न सक्छौँ, भन्न सक्छौँ है त।
गुरुआमा।
ल आजलाई यति नै, सबैलाई धन्यवाद, नमस्ते, बाई बाई,
नमस्ते।
Bye.
Bye Bye, नमस्ते।
Bye bye.